10 दिन अगाडि एउटा बच्चा बनेपाबाट हिँड्यो। सोही दिनबाट चाहिँ नि बाउसँग फिरौती माग्ने काम भयो। त्यो हामीले फलोअपमै थियौँ र नेपाल प्रहरी, बनेपा अनि अपराध महाशाखा लगायत सबैजना फलोअपमै थियौँ र अन्तिम समयमा जुन फिरौती माग्ने व्यक्तिले छ धम्काउने, तर्साउने लगायत लगेको बच्चालाई ज्यानसम्म मार्ने, अन्यथा पैसा नदिने भनेर धम्की दिएको अवस्था थियो र सोही क्रममा आज राति हामीले नियन्त्रण लिएर बच्चालाई सकुशल उद्धार गरेका छौँ। यस सम्बन्धमा सबै डिटेल हाम्रो गेस्ट साथी राख्नुहुन्छ।
76 7 महिना 10 गते जिल्ला पर्सा विमान नपा 25 सिर्सिया घर भई हाल छोरासहित काभ्रे जिल्ला स्थित बनेपामा बस्दै आएका अमजद खानको छोरा अन्दाजी वर्ष 14 को बालक बनेपाबाट पर्सा स्थित घर आउने क्रममा अचानक बेपत्ता भएकोमा निज बालकले नै प्रयोग गर्ने मोबाइल नम्बरबाट अपहरित बालकको बुबासँग 12 लाख रुपियाँ फिरौती माग गरी नदिएमा बालकको हत्या समेत गर्ने बारम्बार धम्की दिइरहेकोमा आज मिति 2076 7 महिना 20 गते अन्दाजी 1 बजे 15 बजेको समयमा अपहरणकारी मोटरसाइकलमा भारतबाट नेपालतर्फ वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिर्सिया खलवाटोल स्थित अपहरित बालकको बुबासँग फिरौती रकम लिन आउने क्रममा अपहरित बालकको बुबालाई पेस्तोल देखाई झोला खोसी भाग्न खोज्दा तत्काल अपहरणकारी नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली निज अपहरणकारीको दाहिने खुट्टाको घुँडामुनिको भागमा लाग्न गई घाइते भएको र अपहरित बालक अज्ञात स्थलबाट सकुशल उद्धार गर्न प्रहरी सफल भएको हो। घाइते अपहरणकारीलाई उपचारका लागि नारायणी अस्पताल लगिएको छ। उक्त 14 वर्षीय बालकको अपहरण जिल्ला पर्सा पोखरीया नपा 6 सोनबरी बस्ने जखुस दासको छोरा अन्दाजी वर्ष 20 को राजकुमार दासले गरेको र अपहरणमा संलग्न अन्य दुईजना फरार रहेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। साथै अपहरणकारी तथा घटनास्थलबाट निम्नानुसार सामान बरामद गरी थप अनुसन्धान कार्य भइरहेको म जानकारी गराउन चाहन्छु। सामानहरूमा निज अपहरणकारीले प्रयोग गरेको BR 22 Z 0803 नम्बरको प्लाटिना मोटरसाइकल थान 1, कटुवा पिस्तोल थान 1 र उक्त कटुवाको चेम्बरमा लोड गरिएको राउन्ड गोली 1, निज अपहरणकारीको पाइन्टको खल्तीबाट उक्त कटुवा पिस्तोलमा प्रयोग हुने गोली राउन्ड 4, त्यस्तै गरेर मोबाइल थान 1 र ब्लुटुथ डिभाइस र इयरफोन थान 1, त्यस्तै गरेर घटनास्थलबाट ब्याग 1 थान पनि बरामद गरेका छौँ। धन्यवाद।
यो सुरुमा अब हामीले भारतबाट ल्याएका छौँ, भारतीय प्रहरीको सहयोगमा।
ए
अब उनीहरूले दिन मान्ने नमान्ने, किनकि हामीले यहाँबाट हाम्रो प्रहरी र चाहिँ उसको अभिभावकलाई चाहिँ नि रिक्वेस्ट गर्न पठायौँ, फलानु घरमा हेर्दै भनेर। त्यसपछि उहाँहरूले त्यो बच्चा अभिभावकको जिम्मा लगाएर पठायो। कानुनी रूपमा हामीलाई अधिकार छैन, हामीले लियो भन्नु।
मान्छे भारतबाटै ल्याएको।
हजुर, भारतबाट बच्चा छन्, बच्चा ल्याएको।
ए बच्चा चाहिँ त्यही सोध्न खोजेको। त्यति।
बच्चामा कहाँ कहाँ राखियो, के के गरियो, यहीँ राखियो कि अब इन्डियामा कतिपल्ट लग्यो, हामी विस्तृत रूपमा पछि अनुसन्धान गर्छौँ। प्रारम्भिक अनुसन्धानमा अहिले यति देखिएछ।
सर।